गीत गाएपछि सक्छ त कसैले? सक्दैन नि फेरि। सुन्न पाइराखिएको छ, भाग्यमानी ठान्नुपर्छ कि अब कतिपय त कस्तो हुन्थ्यो होला भन्दाखेरि पनि सुन्न पाउने कहीँ पनि बाटो छैन होइन। अब तपाईँहरूले पत्याउनुहुन्न होला यसो
दियो नरुन दियो मधुर पोखरी नुहाउनै जाँदा।
गीत नआए पनि के छ त, हाम्रो काम भनेको चिया टिप्ने हो होइन। इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो कस्कियो छोरी।
इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो असै छोरी।
मैले नराम्रो गाए पनि हजुरआमाको एकदम राम्रो गीत छ, कमेन्ट गर्नु होला है।
आजको त भिडियोमा हालै।
अस्ति एभ्रिवान गुड मर्निङ, नमस्ते। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ नेक्स्ट डे अनि भिडियो लिएर उपस्थित भएको छु म हजुरहरूको माझमा। नि हाम्रो घरमा कस्तो राम्रो फुल फुलेको छ, म देखाउँछु ल सुरुमै। हेर्नु न यहाँ कस्तो मजाले नदेखिएको हो, हेर्नु न कस्तो राम्रो फुल फुलेको छ क्या। यो के भन्छ हाम्रोतिर चाहिँ यसलाई लाउरे फुल भन्छ साथीहरू, तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? कस्तो राम्रो फुलेको छ हेर्नु ल। ए कस्तो राम्रो फुलेको छ क्या, तर मजाले देखिएन साथीहरू, के भएर होइन। तर जे होस् देखाउन मन थियो देखाइहालेँ, मजाले चाहिँ देखिएन, के गर्नु र होइन। अनि साथीहरू म चाहिँ आज बिहानै उठेँ, खानाहरू बनाएँ ओरेँ होइन। अनि आज चाहिँ हाम्रो चिया टिप्न जानुपर्ने छ नि त। अनि उठेर खानाहरू बनाएर ओरेर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर चाहिँ अनि त्यसपछि भिडियो स्टार्ट गर्दैछु अहिले भर्खर 10 बजी हुँदाखेरि चाहिँ। अनि हामी चाहिँ अब चिया टिप्न जान लागेको चियाबारी। हाम्रो त्यस्तो धेरै चिया त छैन तर पनि। अनि साथीहरू अर्को कुरा, इलाम भन्ने बित्तिकै 5वटा अ त तपाईँहरूलाई थाहा छ होला पक्कै पनि। अलैँची, अकबरे, अदुवा, ओलन अनि अम्लिसो। साथसाथै इलामको अर्को विशेषता भनेको चाहिँ चिया पनि हो होइन। अनि चिया चाहिँ एकदमै हुन्छ नि त। अब इलामको जस्तै कन्याम, फिक्कलतिर कति धेरै ठुल्ठुलो बगान छ। अनि पानीटार होइन, जस्तै अब ठुला ठुला बगानहरू भएका ठाउँहरू होइन। नि हाम्रो यता माथि जसबिरे होइन, हाम्रो घरदेखि नजिकै पर्छ जसबिरे पनि, अलिक माथि हो, त्यस्तो धेरै नजिक त होइन। अनि जे होस् एकदमै धेरै चियाले पनि प्रसिद्ध छ नि त इलाम। अनि अब हाम्रो घरमा त्यस्तो धेरै चिया छैन, अलिकति ठाउँमा छ। सो आज चाहिँ चिया टिप्नु पर्ने छ अनि जान लागेको चियाबारी। अब चाहिँ भेटौँ चियाबारीतिरै भनेको, तर होइन योभन्दा बिचमा नि भेट्दै गर्नुपर्छ ल। साथीहरू अहिले चाहिँ अब आइपुगेको चियाबारी होइन। अनि त्यहाँबाट अब चिया टिप्नुपर्ने हुन्छ। पानी पर्दैछ क्या साथीहरू, हेर्नु कस्तो राम्रो शीत परेको क्या यहाँ, हेर्नु कस्तो राम्रो छ, असिना जस्तो है। सो चियाबारीमा हो, चियाबारीमा कस्तो राम्रो चिया पलाएको छ क्या साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल अलिकति। हेर्नु न यहाँ कस्तो राम्रो पलाएको छ क्या चिया। यो चाहिँ मैले अस्ति औँली भिडियो पनि गरेको थिएँ होइन। यो थोरै थोरै यस्तो सानो सानो टिप्नुपर्छ क्या, एक पात एक सुइरा मात्रै टिप्ने हो क्या, योभन्दा बेसी टिप्न पाइँदैन होइन। यति नै हो क्या, यति नै टिप्नुपर्ने हो, थोरै सानो सानो टिप्नुपर्ने हुन्छ। अब चाहिँ चिया टिप्न जाउँ ल।
भिज्यो पैताला, भिज्यो पैताला।
ल है साथीहरू, हामी चाहिँ यता चिया टिप्दैछौँ। हजुरआमा चाहिँ एकदम खतरा गाएको हाम्रो, फेरि यति मिठो स्वर छ हजुरआमाको होइन। गीत गाउनुहुन्छ बेला बेला फ्रेस बनाइदिनुहुन्छ मुड। अब चिया टिप्दा टिप्दा बेला बेला त दिक्क भएको हुन्छ नि त। अनि अहिले यहाँ पानी पनि पर्दैछ। मैले अघि एउटा सिमसिम पानी पर्दैछ बर्खा लगाइसक्यो भन्ने गीत चाहिँ सम्झेको थिएँ। त्यो गीत त के पो भनेको हजुरआमालाई पनि याद रहन्छ। अर्को गीत गाएर सुनाउँदै हुनुहुन्छ हामीलाई एकदम मुड फ्रेस बनाउनको लागि। हाम्रो खतरा गायिका हो नि फेरि हजुरआमा। भोइस अफ नेपालमा जानु भने होइन प्लेटफर्म नपाएर मात्रै हो होइन, एकदमै राम्रो स्वर छ, कि सुरिलो आवाज। हाम्रो त अब के कुरा गर्नु र आवाजको त। आज चाहिँ हामी चिया टिप्दैछौँ चियाबारीमा। बिहानैदेखि पानी परिरहेछ, हामीलाई डिस्टर्ब गरिरहेछ पानीले होइन। यसो अलिअलि भिडियो सिडियो खिचौँ भनेको, तर पानी परेर चाहिँ एकदम डिस्टर्ब भइरहेछ। तर केही छैन, एकछिन एकछिनमा रहन्छ होला। आज हामी चियाबारीमा छौँ। यता हजुरआमा हुनुहुन्छ, राम्री हजुरआमा।
कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ,
ऊ तल चाहिँ मामु हुनुहुन्छ, यता म छु, यता ठुलो मम्मी हुनुहुन्छ। हामी चिया टिप्दैछौँ साथीहरू,
पानीले भिजाइसक्यो।
पानीले भिजाइसक्यो होइन। अनि तपाईँहरू त यतिखेर मस्त आनन्द सुतिराख्नु भएको छ होला है। हामी त हेर्नु चिया बितेर यस्तो छ, बितेको त छैन साथीहरू, यस्तो राम्रो चिया पलाएको छ। त्यो परको छाता देखिएको हो होइन। अनि पारीतिर इलामको मौसम हेर्नुहुन्छ भने यस्तो हुस्ते लागेको छ है। ओ my God, चिसो चिसो मौसमलाई तातो बनाऊ कि जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, चिसो चिसो मौसमलाई तातो बनाऊ कि भन्ने गीत थियो नि एउटा पहिले चलेको, त्यो गीतको याद आयो। तर मलाई गीत आउँदैन, तपाईँहरूलाई थाहा छ।
मेरो स्वर सुन्नुभयो भने तपाईँहरू फेरि हस्पिटलको बेडमा भर्ना हुने पर्ने हुन्छ क्या अवस्था। त्यही भएर त्यो गीत थियो एउटा, तर मलाई आएन मजाले आउन चाहिँ। तातो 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 चिया कफी खाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ भन्ने थियो, तर आएन। अब तातो तातो चिया कफीको नाममा कफी त छैन, चिया चाहिँ ल्याएको छ, एकछिनमा खानुपर्ने हुन्छ। अब हजुर एक पात एक सिरो भन्ने मैले अघि देखाइसकेको छु तपाईँहरूलाई भिडियोमा है, हेर्नु ल। हामी चिया टिप्दैछौँ। ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो हजुरआमाले एकदम मिठो गीत गाएर सुनाउनेवाला हुनुहुन्छ, सुनौँ है त हजुरआमाको गीत। ल हजुरआमा, 3 2 1 गो।
सालको पाता टपरी हुने हो, टपरी हुने हो। थुक्क बिर्सियो है अब त, होस् है अब।
लु खाता बिर्स्यो है साथीहरू, थुक्क यस्तै हो क्या।
त्यस्तो भएन बहिनी।
अहिले एकछिनमा गाउनुहुन्छ हजुरआमाले, अर्को मिठो गीत गाएर सुनाउनुहुन्छ, त्यसपछि सुन्नुपर्छ ल।
कस्तो राम्रो आउँदो रहेछ नि।
राम्रो आउँछ। अब चाहिँ मेरो गीत सुनौँ ल, तर मलाई गीत चाहिँ मजाले आउँदैन होइन। त्यो पुरानो गीत थियो नि, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु, म त सक्ने कुरा गर्छु। ला ला ला। यहाँदेखि उता गीत त आएन, बिर्सेँ साथीहरू, अलिकति त आएको थियो कि अघि र गाउन थालेको, बिर्सिहाल्छु क्या, यस्तै हुन्छ, मलाई गीत मजाले आउँदैन। केही छैन, चिया टिप्न आउँछ क्या मलाई यस्तो मजाले। गीत आए नआए पनि के छ त, हाम्रो काम भनेको चिया टिप्ने हो होइन। अब गीत आएन भने झन् मजाले चिया टिपिन्छ क्या। यस्तो राम्रो चिया आएको छ है। अनि तपाईँहरू को को हुनुहुन्छ साथीहरू चिया मनपर्ने? अझै स्पेसल्ली भन्नुपर्दाखेरि इलामको चिया मनपर्ने होइन, को कसले खानुभएको छ? इलामकै अब बासिन्दा हुनुहुन्छ नि त, अभियसली नखाने कुरै हुँदैन। उठेदेखि सुत्ने बेलासम्म खाने भनेको चिया हो होइन। घरै पछि गएर घरै पछि चिया दिनु भने नि नाइ भनिँदैन फेरि साथीहरू, इलामेली हो नि त। गीत गाउन लाउँछन् म बुढीलाई
अनि लु लु देवी भर भर
बुढी मान्छेको त भाइरल छिटो हुन्छ त।
भर भर, अन्त गाउनु पर्ने, सिकाउनु पर्ने, रमझम गर्नुपर्ने भनेकै बुढी खाडी मान्छेले हो।
भर्न देवी भर
हामी अल्लारे बल्लारे त छँदैछौँ नि होइन सधैँका लागि।
छँदैछ नि होइन।
त्यही त हजुरआमा यहाँ अलिकति गुनासोमा हुनुहुन्छ, भरे भ्लग हेरेर आफै नहाँस्नु होला, म भिडियो गरेको गरेछु। आजको त दिनभरिको सबै हाल्ने हो।
आजको त भिडियो नहालै, राम्रो छैन है नातिनी, राम्रो छैन।
अस्ति राम्रो छ।
म बुढी मान्छेलाई ज्वरो आएको छ आज साह्रै गरी। आज म भर्दिनँ, नभरिदेऊ है मेरो गीत ल, लाज हुन्छ भरे।
लाज हुँदैन साथीहरू। हजुरआमालाई चाहिँ अलिकति सन्चो छैन, नत्र भने अरूबाट दामी गीत गाउनुहुन्थ्यो। अहिले चाहिँ अलिकति स्वर बसेको रहेछ, तर पनि केही छैन हाम्रो हजुरआमा त्यसै पनि च्वाक। आज त झन् हजुरआमाले थाहा पाउनु भएछ के के आज नातिनीले भिडियो गर्नलाई फोन लिएर आउँछ, भिडियो गर्छ भनेर चिटिक्क परेर राम्री भएर आउनुभएको छ। हामी लथालिङ्ग नुहाएर यतिकै कुदेको होइन।
बरु हजुरआमा राम्री हुनुभएको छ।
हजुरआमालाई 16 वर्ष उमेर आएको छ साथीहरू, हामी 60 वर्षमा पुग्यौँ भयो त।
ओयो यसले त मार्ने भयो, के गर्नु हो।
म त मार्दिनँ है। अस्ति भन्नुभएको थियो क्या हजुरआमाले, बहिनी एक दिन चाहिँ भिडियो बनाऊ ल भन्नुभएको थियो। आज चाहिँ मैले दाउ छोपेको क्या, आज हजुरआमा आउनुहुन्छ भन्ने पत्तो पाइरहेको थिएँ मैले हिजो, त्यही भएर आज चाहिँ भिडियो बनाउनै सुरु कसेर आएको हजुरआमासँग। साथीहरू ल साथीहरू, अब चाहिँ हामी खाजा खान जान लागेको होइन। अहिले चाहिँ 1:30 पनि भइसक्यो नि त। अनि अब खाजा खानुपर्ने हुन्छ, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो है। अनि चिया खाजा चाहिँ खानुपर्ने हुन्छ, त्यसपछि आएर फेरि चिया टिप्नुपर्ने त भइ नै हाल्छ एकछिन। अनि त्यसपछि त
बहिनी दुई तिनवटा गीत मिलाइराखै त्यहाँ।
ल सो साथीहरू बुझ्नुभयो। लु इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो, कस्कियो छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलामै सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। असै छोरी नक्कली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
भुरभुसे मुनि सुसाउने खोला, गाई बस्तु चरन भो।
नि सुसाउने खोला चराउने।
अनि आएन गीत, अनि हरायो, नथिचिकन दिनु ल।
अनि हरायो।
साथीहरू हामी चाहिँ चिया टिप्दैछौँ अनि खाजा खान जान लाग्दाखेरि चाहिँ एउटा भिडियो बनाऊँ भनेर हजुरआमा र मैले भिडियो बनाउँदैछौँ। म यतापट्टिबाट भिडियो गर्छु ल। सो साथीहरू हाम्रो हजुरआमा म मामु भएर चाहिँ चिया टिप्दैछौँ नि त। अनि खाजा खान जाने बेलामा यसो कति कामै मात्रै होइन, बेला बेला त रमाइलो पनि त चाहिन्छ नि त। अनि हामी त यत्तिकै हो क्या साथीहरू, हजुरआमाले यति मिठो मिठो गीत गाउनुहुन्छ, गीत गाउनुहुन्छ।
तर आज चाहिँ अलिक ज्वरो आएको थियो अनि स्वर पनि त्यति आएन।
हो।
नातिनीले हत्ते गरेको गरे, गीत गान हजुरआमा गीत गा भन्छ, अब के गर्नु र?
पर्यो नि त साथीहरू होइन, यत्तिको कला गला भएको हजुरआमा साथमा भएपछि दिनलाई त छुट्टै रमाइलो बनाउनु परेन, मिठो मिठो गीत सुनेर आनन्द आउँछ नि त थाकेको ज्यानलाई, हो कि होइन भन्नु त? हो नि होइन। सो हाम्रो हजुरआमा एकदम मिठो गीत गाउनुहुन्छ। आज चाहिँ अलिकति सन्चो नभए तापनि एकदम मिठो गीत गाएर सुनाउनु भएको छ। मैले नराम्रो गाए पनि हजुरआमाको एकदम राम्रो गीत छ, कमेन्ट गर्नु होला है हजुरआमाको लागि। सो अब चाहिँ हामी जान्छौँ खाजा खान। साथीहरू खाजा पनि खाइयो टन्नै, अब चाहिँ लागेको फेरि काम गर्नुपर्ने हुन्छ, चिया टिप्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ गएको चिया टिप्न चिया बगानतिर। हाम्रो चिया चाहिँ यता पनि छ है, यता पनि छ चिया चाहिँ टन्नै पलाएको छ। हेर्नु न किवी पनि फल्याएको छ कि गाइज, हेर्नु न। यो चाहिँ हजुरबाहरूको हो। यता माथि टिप्दैछौँ हामी चाहिँ चिया साथीहरू। माथि देखिएको सबै चिया बगान हो कि। हाम्रो ठुलो मम्मी हुनुहुन्छ, चिया टिप्दै हुनुहुन्छ धमाधम। यता मामु हुनुहुन्छ, धमाधम छौँ हामी साथीहरू। यता तल हजुरआमा मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ, अनि यता चाहिँ म छु होइन। हामी धमाधम चिया टिप्दैछौँ साथीहरू। अब एकछिनमा त घर जाने बेला भइहाल्छ, अब एकछिन मात्रै हो।
पुल्टुङ पुल्टुङ गर्दै गाडी आइहाल्छ अब एकैछिनमा।
अब एउटा गाडी छ कि साथीहरू, अटो जस्तै जस्तै छ, त्यसको माथिबाट छाना लगाएको छ कि। अनि अब हाम्रो गाउँको बाटो कच्ची बाटो त्यही त हो नि, ढुङ्गा र ढुङ्गी, खाल्टाङ र खुल्टुङ छ। उसको माथिको त्यो पाल यति मजाले हल्लिन्छ, पुल्टुङ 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 गर्दै आउँछ परैदेखि। 4 बजी हुँदा त ट्याक्कै आइपुग्छ क्या गाडी चिया लिन। विदेशी टाइम हो क्या फेरि, अन टाइम हो यहाँ त। सो अब तपाईँहरूले पत्याउनुहुन्न होला यसो क्यामेरै मात्रै ठड्याउँदाखेरि भनेर चिया पनि टिपेर देखाउँदैछु साथीहरू, प्रमाण हो क्या यो चाहिँ। यसले काम गर्दिनँ भन्नुहुन्छ नि, म काम गर्छु, हेर्नु त कति काम गर्छु म, कति ज्ञानी छु। तपाईँहरू काम गर्नुहुन्न होला बरु, यतिखेर मस्त भिडियो हेर्दै हुनुहुन्छ नि, हो कि होइन भन्नु त। म काम गर्दैछु। उकाली ज्यानको त्यो एक्लो बर भन्ने गीत थियो नि हजुर, के भयो आएन?
मधेसी ज्यानको लहरे पिपल हौ।
ए मधेसी ज्यानको लहरे पिपल, अनि सिकाउँ
मधेसी ज्यानको लहरे पिपल भुइँ टुपैले, नहाँस्न दियो नरुन दियो त्यो तिम्रो रूपैले, तिम्रो रूपैले।
लहरे पिपल त्यो तिम्रो रूपैले। चिया चाहिँ छोडिन्छ होला हौ साथीहरू। यस्तै छ, एकछिन गायो, एकछिन नाचो, एकछिन रमाइलो गरो, एकछिन चिया टिपो होइन, रमाइलो हुन्छ साथीहरू, रमाइलो पनि हुन्छ। बेला बेला त पानी चाहिँ पऱ्यो भने त दिक्क हुन्छ क्या फेरि,
जुका लाग्छ।
जुका पनि लाग्छ। बेला बेला चियाका बुट्टा माथि माथि सर्प कुद्दै हुन्छन्, सातो पुत्लो लान्छन् साथीहरू। हंसले ठाउँ छोड्छ भन्छ नि, त्यस्तै हुन्छ, हंसले ठाउँै छोड्छ।
अब यस्तो यस्तो भए के अरे, आफ्नो आफ्नो भाग्य रहेछ भन्ने गीत गाएको।
आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
ओ चन्दन तँ लम्के ल, म पुगिनँ नि त। त्यत्रो तिनजना माथि गएका छन्,
त्यहाँदेखि अरू
तिम्रो भागमा के निक्लेछ, मेरो भागमा
सम्ममा टिप्ची भनी टोपल्छन्।
त्यस्तै हो साथीहरू। अब आफ्नो आफ्नो हो भाग्य कर्म लेखान्त भन्ने कुरा, कसले के कसले के होइन, सबैले काम नगरिकन खाने कुरा हुँदैन, काम त गर्नै पर्छ। काम भनेको सानो ठुलो हुँदैन। विदेशमा गएर टोइलेट सफा गर्न नलजाउने, आफ्नो देशमा बसेर आफ्नो पौरख पसिना बगाउनको लागि लजाउने त त्यो त भएन नि त, होइन र? सो आज चाहिँ हामी यहाँ चिया टिप्दैछौँ चट्ट। यो इलामको एकदमै फेमस पाँचवटा अ मध्ये पाँचवटा अहरूलाई के भन्नु साथ दिनको लागि चाहिँ चिया पनि छ क्या। इलामको एकदमै प्रसिद्ध भनेको चिया पनि हो नि त। अनि हाम्रो चियाबारी, अब चिया त टिप्नु परेको नि त होइन, चियाबारी आएपछि चिया नटिपी त हुँदैन साथीहरू। इलाममा बसिसकेपछि, इलामेली भएपछि घरै पछि गएर चिया चाहिँ खाने नगाउने, भो म नखाने चाहिँ नभन्ने, चिया टिप्न चाहिँ लजाउने, धताउने, डराउने, नआउने गरेर हुन्छ त भने। ल साथीहरू, यहाँ अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब घर जाने बेला हुन आँट्यो नि त। सो अन्तिममा चाहिँ हाम्रो हजुरआमाको एकदम मिठो गीत सुनौँ ल। ल गाइदिनुहोस् हजुरआमा।
मधुर पोखरी नुहाउनै जाँदा, कि शिरफुल मै किनिदिउँला, सिरैकी शिरफुल मै किनिदिउँला, मै मरे के होला रानी, मै मरे के होला। राजैज्यू मरे नि म साथीसँगै, मै मरे के होला राजै, मै मरे के होला। रानी है मरे नि म बिहे गर्छु उतिकै घरबार है रानी, उतिकै घरबार।
यत्तिको गीत गाएपछि सक्छ त कसैले? सक्दैन नि फेरि साथीहरू। अनि
62 वर्ष कि आमैले
62 वर्ष पुग्नुभयो हाम्रो हजुरआमा होइन। यति मिठो स्वर छ, यति मिठो सङ्गिनी गाउनुहुन्छ, सुनिरहँ लाग्छ साथीहरू। अब हामीलाई त सङ्गिनी भन्ने त त्यो के हो के हो होइन, उहाँहरूले गाउँदाखेरि चाहिँ ए यस्तो रहेछ भन्ने जस्तो हुन्छ, सुन्न पाइन्छ, खुसी लाग्छ होइन। किनकि अझैसम्म पनि सुन्न पाइराखिएको छ, भाग्यमानी ठान्नुपर्छ कि अब कतिपय त कस्तो हुन्थ्यो होला भन्दाखेरि पनि सुन्न पाउने कहीँ पनि बाटो छैन होइन। अब त्यही हो, एकदम मिठो सङ्गिनी सुनियो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्छ, सधैँ सुनिराखेकै हो। हजुरआमाले मिठो मिठो गाएर सुनाउनुहुन्छ होइन। अब सबै म सिक्छु भनेर त म सिक्न सक्दिनँ, किनकि मलाई त्यो लय पनि आउँदैन, अनि अब त्यो शब्दहरू पनि आउँदैन, गाह्रो हुन्छ अब हामीलाई टिप्नको लागि, त्यो शब्द लय टिप्नलाई चाहिँ गाह्रो हुन्छ। प्र्याक्टिस गर्दा त नआउने कुरा हुँदैन हुन त, तर जे होस् अलिकति गाह्रै लाग्दो रहेछ। जे होस् हामीलाई गाउन नआए पनि, हामीलाई भाका नआए पनि सुन्न पाइन्छ मिठा मिठा भाकाहरू, मिठा मिठा स्वर सङ्गीत, त्यसमै खुसी मान्नुपर्छ होइन त। गीत गाउँदा गाउँदै चिया टिप्दा टिप्दै अब चाहिँ हाम्रो टाइम बितिसकेछ भन्ने हामीले यसरी पत्तो लगाउँछौँ, किनकि यहाँ तल हेर्नु ल,
बुटुङ बुटुङ गर्दै गाडी आयो।
ए मैले अघि भनेको थिएँ नि पुल्टुङ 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 गर्दै आउँछ हाम्रो गाडी चिया लिन भनेर। आइपुग्यो साथीहरू। अब चाहिँ टाटा बाई बाई भन्नुपर्ने हुन्छ चियाबारीलाई। अनि साथीहरू मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ नि त, अनि भिडियो अपलोड गरेको डाटाबाट यस्तो धेरै टाइम लाग्छ, बिहानदेखि अपलोड गर्न छोडिदिएको भिडियो अहिले बेलुका 3:30 बजी भइसक्दाखेरि पनि अपलोड भइसकिसकेको छैन नि त, एकदमै गाह्रो हुन्छ। सो अब चाहिँ यहाँ माथितिर आन्टीहरूकोमा जानुपर्ने हुन्छ भिडियो अपलोड गर्नको लागि चाहिँ। त्यति नै धर छैन, अब भिडियो अपलोड गर्ने कसरी, घरमा वाइफाई छैन, डाटाबाट पसेन, भिडियो अपलोड भएन, गाह्रो छ नि त भिडियो बनाउन त। अब त्यस्तै उस्तै हो, क्यामेरा ठड्याइन्छ, बोलिन्छ, कति धेरै प्यार प्यार गर्छ जस्तो लाग्छ होला तपाईँहरूलाई। अब के गर्नु, तपाईँहरूको रोजिना यस्तै छु त, अब यस्तै हेर्नु, चित्त बुझाउनु, like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु ल।
ल।